लोकगायक राजु परियारको आज जन्मदिन। 45 वर्षको उमेरमा पनि उत्तिकै उर्जावान, उस्तै जोशिलो।
कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। धन्यवाद।
लोकगीतका सम्राट भनेर चिनिने राजु परियारको आज 45औं जन्मदिन। राजु परियार विक्रमसम्म 2038 साल असार 15 गते लमजुङ जिल्लाको चिसापानी गाउँमा जन्मिएका हुन्। गुरुङ समुदायमा जन्मिएका परियार सानैदेखि साङ्गीतिक वातावरणमा हुर्किए। गाउँघरका रोदी घरहरूमा गाउने परम्पराले उनलाई लोकधुनको मोहमा बाँध्यो। करिब 7 वर्षको उमेरदेखि नै उनले दोहोरी गीत गाउन थालेका थिए। राजु परियार काठमाडौँ आइपुगेपछि पुचार दोहोरी साँझमा गाएर आफ्नो पहिचान बनाएका थिए। उनको साङ्गीतिक यात्रा किसिमकोटमा चरी नाचेको भन्ने गीतबाट औपचारिक रूपमा सुरु भयो। पछि रेडियो नेपालको पार्श्व गायन परीक्षा पास गरेपछि उनी पेसागत गायकको रूपमा स्थापित भए। राजु परियारले हालसम्म 13,000 देखि 16,000 सम्म लोकगीतहरूमा स्वर दिएका छन्, जुन नेपाली लोकसङ्गीतको इतिहासमा एकदमै उल्लेखनीय संख्या हो। उनका चर्चित गीतहरूमा मिरमिरेको घाम, सुनपानीले छर्क मायालु, रुमाल धोको छु, लालुपाते नुग्यो भुइँतिर आदि छन्, जसले हजारौं श्रोतालाई छोएको छ। उनले पाएको प्रमुख पुरस्कार तथा सम्मानहरूमा प्रबल जनसेवा श्री चौथो डाक्टर अम्बेडकर पुरस्कार, झलकमान लोकसङ्गीत सम्मान 2080, बिन्दवासिनी फाउन्डेसन अवार्ड लगायत थुप्रै स्थानीय र केन्द्रीय स्तरका सम्मानहरू समावेश रहेका छन्। राजु परियार केवल गायक मात्र होइनन्, उनी सामाजिक रूपान्तरणका पक्षधर पनि हुन्। उनले जातीय विभेद, सामाजिक अन्याय र सांस्कृतिक विविधता जस्ता मुद्दाहरूलाई आफ्ना गीत मार्फत उजागर गर्दै आएका छन्। नयाँ पुस्तालाई उनले सन्देश दिएका छन्, आफ्नो सेन्सर आफै हो, परिवार समाजसँग बसेर सोच्न सिक। गायक राजु परियारलाई 45औं जन्मदिनको अवसरमा हार्दिक शुभकामना। उहाँको स्वर अझ धेरै पुस्तालाई लोक सङ्गीतसँग जोडिरहोस्।
सर्वप्रथम त राजु दाईलाई जन्मदिनको लाखौँ लाख शुभकामना अनि युनिभर्सल टेलर्समा स्वागत पनि छ।
धन्यवाद।
अब पहिले त जन्मदिनकै कुरा जोडौँ होइन, आज भाइको टेलरमा आएर जन्मदिन मनाउँदै हुनुहुन्छ, कस्तो भइरहेछ?
अति नै खुसी छु। त्यसैमाथि सम्पूर्ण मिडियाकर्मी साथीहरू, मेरो भाइहरू, अझ म मेरो भाषामै भन्नुपर्दा मेरो सहकर्मीहरू भन्छु, सहयात्रीहरूसँग यसरी वर्षैपछि मनाइरहन पाऊँ, एकदम खुसी नै छु।
ओके, अब रोशन दाई, जन्मदिन, दाईको जन्मदिन चाहिँ दाजुभाइसँगै बसेर मनाऊ भनेर नि टेलरमा गरिरहनु भएको छ।
हजुर, दाइले अब मैले पहिलाका वर्षहरूमा पनि अब जोड्न खोजेको चाहिँ हो होइन। अब तर पहिलाको वर्षहरूमा केही अब प्राविधिक कारणहरू अर्थात् दाइको व्यस्तताको कारणले चाहिँ अलिक मिलेन होइन। यसपालि चाहिँ अब मैले दाइलाई चाहिँ अलिक पहिल्यैदेखि नै भनेर राखेको थिएँ। अनि यसपालि चाहिँ जन्मदिनको अवसरमा दाइलाई चाहिँ सानो केही त्यस्तो धेरै ठुलो त गरेको होइन, दाइलाई चाहिँ यही शुभकामना स्वरूप अनि दाइको आशीर्वाद थाप्नको लागि मात्रै मैले सानो व्यवस्था गरेको।
अब राम पनि आज सँगै साथमा हुनुहुन्छ होइन, दाईको जन्मदिन पहिलोपटक साथमा बसेर मनाउँदै हुनुहुन्छ, अनुभव कस्तो गर्नुभयो?
हजुर, एकदम खुसी लाग्यो। जो आफ्नो आदरणीय दाइ, जो आफूले यति धेरै माया गर्ने मान्छेसँग आज प्रत्यक्ष भेट भएर उहाँको जन्मदिनमा सामेल हुन पाइयो, खुसी लाग्यो। र अब आउने दिनमा पनि यसै गरी उहाँको हरेक जन्मदिनमा यसरी आएर उहाँलाई शुभकामना दिन पाइयोस्, त्यति मात्रै हो। खुसी लाग्यो, उहाँको आशीर्वाद पनि लिन पाइयोस् साथसाथ खुसी।
तपाईँको लागि यो अलिक सुवर्ण मौका पनि भयो।
हजुर, यो मेरो पहिलोचोटि हो दाइसँग यसरी दाइको जन्मदिन मनाउन पाउनु, खुसीको कुरा हो, सौभाग्यको कुरा हो मेरो लागि एकदमै।
दाई, अब जन्मदिन प्रायः जसो तपाईँ फरक फरक शैलीले मनाउनु भएको छ। अब हामी जति वर्ष तपाईँसँग छौँ, सायद तपाईँको हरेक वर्षको जन्मदिन कहिले कता कहिले कता कहिले कता हुन्छ। यसपटक आफ्नो भाइकै टेलर चाहिँ भर्खर भर्खर खुलेको मौकामा, हुन त पहिला अर्कै ठाउँमा थियो जस्तो लाग्छ दाइको टेलर, पहिला धेरै वर्ष अगाडि म दाइसँग कुराकानी गरेको थिएँ र त्यसपछि यो ठ्याक्कै गुङ्गबु तपाईँको दोहोरी पारी भाइको टेलर वारी होइन, वारी पारी बसेर मजाले टेलर र दोहोरी चलाइरहनु भएको छ।
ठिक छ। अब भाइलाई त्योभन्दा नि भाइको सिपलाई म सम्मान गर्छु, उसको कलालाई मैले सम्मान गर्छु। यो ठुलो कला हो, यो टेलर भन्नेको सानो कला होइन। त्यस कारणले भाइको यो युनिभर्सल
ड्रेस कोड।
ड्रेसको सफल होस् मेरो शुभकामना। र सम्पूर्ण दर्शक महानुभावहरूलाई म आजको यो जन्मदिन मनाइरहँदाखेरिमा जो जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सबैलाई मेरो एकदम नमस्कार भन्न चाहन्छु। गीत सङ्गीत आफ्नो पाटो छ, तर आशीर्वाद कहीँ खाँचो पर्छ। त्यस कारणले सम्पूर्णलाई, हामी मिडियाकर्मीदेखि लिएर सम्पूर्णलाई यहाँहरूको आशीर्वाद लागोस्। यसरी नै हर हर किसिमले बाँचुन्जेल जन्मदिन मनाइरहन पाऊँ भन्ने कुरा हो। हुन त म यसपालि बाबा आमा जाने कुरा थियो, तर विशेष कारणवश म जान सकिनँ। तर म भन्न सकिन्न, भरेसम्म पनि जान सकिन्छ, किनकि मेरो यहाँ कामको व्यस्तताले गर्दा यो बाहिरी दुनियाँमा जाँदैछु। त्यस कारणले
तपाईँ छिट्टै कोरिया जाँदै हुनुहुन्छ?
कता हुन्छ अब त्यसको त्यो डकुमेन्टहरू कलेक्सनले गर्दा नि अलिक समय दिन सकिरहेको छैन बाबाआमालाई।
हजुर,
अब फोनबाट त कुरा भयो, प्रत्यक्ष भेटेर चाहिँ आशीर्वाद ग्रहण गर्ने कार्यक्रम चाहिँ छ। बुवा अस्वस्थ हुनुहुन्छ, बुवाको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
अहिले बुवा हस्पिटलमा हुनुहुन्छ।
हजुर, अहिले घरै आइसक्नु भएको छ अरे।
अब दाईसँग तपाईँको लामो सहयात्रा पनि छ, एक हिसाबले एउटा दाजुभाइ भएको नाताले, अझ छिमेकी भएको नाताले होइन, एउटै जिल्लावासी भएको नाताले दाईका गीत सङ्गीत सुनेर हुर्किएको होला रोशन दाई। अब आज तपाईँले दाईलाई सँगै राखेर चाहिँ विशेष जन्मदिन मनाइरहनु।
हजुर, दाइको गीत सङ्गीत सुनेर नहुर्केको त नेपाली कमै नेपाली होलान् होइन, हाम्रो लोक सङ्गीतलाई माया गर्ने कमै नेपालीहरू हुनुहुन्छ होला, त्यसमा म पनि पर्छु। अब त्यहीमाथि आफ्नो गृह जिल्लाको मान्छे होइन, आफ्नो यो एउटै छिमेकी मान्छे, त्यो हिसाबले पनि दाइको मैले गीतहरू नसुन्ने त कुरै भएन। त्यहीमाथि अब मैले सर्टिङ सुटिङ गरेर त बसेँ अहिले, तर मेरो सपना भनेको गायक बन्ने थियो होइन। मैले तपाईँसँग हाम्रो कमलजीसँग पहिला पनि कुरा गरेको थिएँ। त्यो अब विशेष कारणवश म चाहिँ यो क्षेत्रमा चाहिँ उ गर्न सकिनँ, आउन चाहिँ सकिनँ, जोडिन सकिनँ होइन। लगभग 5 देखि 7 वर्ष जति म ऊ चाहिँ काम चाहिँ गरेँ, दोहोरी साँझदेखि लिएर के भन्छ, म त चितवनमा बस्थेँ, चितवनको कालिका एफएम, सिनर्जी एफएमहरूको कार्यक्रमहरूमा चाहिँ म लगभग प्रथम, द्वितीय, तृतीय हासिल स्थानहरू मैले हासिल गरिरहेको हुन्थेँ। त्यो हिसाबले गर्दा सङ्गीतको उसमा जोडिएको हिसाबले गर्दाखेरि दाइको म के शुभचिन्तक, अनि हामीले अब दाइलाई गुरु पनि मानेर होइन, राजु दाइ जस्तै हुन पाएँ भन्ने खालको एक खालको त्यो बेलामा थियो नि त दाइको एउटा क्रेज। क्रेज त अहिले पनि छ नै, जुन खालको एक खालको त्यो उसमा क्यासेटको जमानामा राजु परियारको ट्याक्क एउटा फोटो राख्ने बित्तिकै त्यो गीतहरू हिट हुन्थ्यो होइन। राजु परियार, ओहो राजु परियारले गाएको गीत रहेछ भनेर चाहिँ मान्छेले त्यो किनी किनी हेर्थे होइन। त्यो हिसाबले गर्दा पनि म राजु दाइलाई अब गुरु पनि मान्छु उहाँलाई मैले, र म उहाँको शुभचिन्तक, अनि त्यसपछि फ्यान त छँदैछु।
दाई, अब अहिले दोहोरी साँझको प्रसङ्ग त्यति धेरै आवश्यकता नपर्ला, तर पनि रमाइलो के भयो भने तपाईँको दोहोरी साँझको ग्राहक ल भाइको पारी टेलर छ भनेर पठाउन नि मिल्यो, टेलरको ग्राहक दाइको पारी दोहोरी छ ऊ त्यही हो राजु परियारको भनेर देखाउन मिल्यो होइन। एउटा फाइदा चाहिँ त्यति रहेछ, ठ्याक्कै तपाईँले यहाँबाट पनि आफ्नो दोहोरी हेर्न मिल्यो।
मजाले अब त्यो एउटा साउन्ड बक्स यतै फर्काउनु पर्ला। दर्शक महानुभावहरूले यता आएर कोट नापेर पारिपट्टि गएर दोहोरी सुन्न सक्नुहुन्छ होइन, त्यो राम्रो छ।
त्यो चाहिँ एउटा फाइदा भयो भाइको पसल खोल्दा होइन।
अवश्य पनि।
तपाईँलाई पनि फाइदा हो नि, अब नयाँ नयाँ कोट प्यान्ट लाउन पाइयो होइन।
मलाई कोट प्यान्ट लाउनु भन्दा नि तपाईँहरूको माया नै भरिपूर्ण भइरहेको छ। लाउनु र खानु त आफ्नो ठाउँमा छँदैछ। यही माया यही ममता सधैँभरि पाइराखौँ, त्यही हो।
दोहोरी पनि मिठो गाउनुहुन्छ उहाँ, तर म एउटा लोकगीत गाउन लाउँछु आज रोशन दाईलाई। राजु दाईले त गाउनु परिहाल्छ एकछिनपछि, लोकगीत गाइदिनु।
ए हो र?
लोकगीत भन्दा नि म दाइको आफ्नै गीत लमजुङ जाने दाइमा दाइलाई म एउटा शुभकामना उ गर्न चाहन्छु है।
दाइलाई यस्तै हेर्ने छ चाहना, हेर्ने छ चाहना, जन्मदिनको छ शुभकामना, लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई, यस्तै छ चाहना, यस्तै छ चाहना, जन्मदिनको छ शुभकामना, लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई।
भाइको नि स्वर मिठो हुँदा हुँदै अड्केकै रहेछ नि।
होइन, मिठो छ। अब यसलाई निखार्नको लागि निरन्तरता हो, निरन्तरता भएपछि निखारिन्छ।
दाइ अलिकति यो आउट अफ ट्र्याक हो तर आवश्यकता विषयसँग केन्द्रित रह्यो होइन।
के
जस्तो गीत सङ्गीतमा तपाईँले जति सफलता प्राप्त गर्नुभएको छ, जति दर्शकहरूको माया पाउनुभएको छ, तपाईँले जस्तो कहिलेकाहीँ आफूलाई बाहिरी जीवन, बाहिरी चाहिँ आफ्नो यात्राको महसुस गर्नुहुन्छ कि हुन्न? किनभने तपाईँ जसरी कलाकारको मायामा तपाईँ हुनुहुन्छ, मतलब दर्शकहरूको मायामा कलाकार हुनुहुन्छ, तपाईँ कहिलेकाहीँ बाहिरी जीवनको महसुस चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
बाहिरी जीवनको महसुस भन्दा पनि मेरो जिम्मेवारी जे छ म त्यहीभित्र रमाउने मान्छे परेँ। मेरो जिम्मेवारी भन्दा नि मेरो पेसा।
मैले अझ तपाईँलाई सहज बनाउँछु यो प्रश्न। जस्तो म सञ्चारकर्मी भयो भने कहिलेकाहीँ म दर्शक जस्तो भएर पनि महसुस गर्छु नि होइन, यो चाहिँ के होला भनेर, त्यो तपाईँले चाहिँ कहिलेकाहीँ महसुस गर्नुहुन्छ?
होइन, त्यो त गरिराखेकै हुन्छ नि जिन्दगीमा होइन, तर आफ्नो जुन पेसा छ त्यसलाई चाहिँ व्यवस्थित बनाएर मात्रै बाहिरी जिन्दगी सोच्न सकिन्छ। जस्तै अब घुमफिर होइन, साथीभाइ भेटघाट त्यो त छँदैछ नि।
मैले यहाँ किन जोड्दैछु भने यस्तो बेला कतिपय महत्त्वपूर्ण समय परिवारका सदस्यसँग केन्द्रित हुन्छ। हुन त तपाईँका हरेक जन्मदिन हामीले अगाडिका पलहरूमा चाहिँ भाउजू छोराछोरीकै साथमा बसेरै मनाएका छौँ। यो आज पनि तपाईँले सायद जन्मदिन त भाउजूहरूसँगै होला, यो दोस्रो चाहिँ केक यहाँ काट्नुभयो होला होइन, चौथो चाहिँ आज भनेको यस्तो केक काटे काटे आज
चौथो होला सायद। होइन, केक भन्दा नि अब खासै संस्कार अनुसार त केक अब भन्दा नि बत्ती बालेपछि पुग्थ्यो होइन। अहिले यो जमाना धेरै माथि गइसकेको हुनाले के के आउँछ त्यो अनुसार अनुसरण गर्दै जाने हो। आज केक काटिएछ मजाले भन्नुपर्छ।
यस्तो चाहिँ तपाईँको लागि क्षणिकता होइन, यो जीवनभरि समयभरि रहन्छ।
समयले जे जे सिकाएको छ त्यो अनुसरण गर्दै जाने कुरा हो।
यो जस्तो तपाईँले पहिला पारिपट्टि, यसको ठ्याक्कै पारिपट्टि पहिला खोल्नु भएको थियो टेलर होइन, 81 यो टेलर बिचमा बन्द भए चाहिँ क्या भन्ने हामी पनि अन्यलतामा थियौँ, यही नाममा थोरै फरक थियो जस्तो लाग्छ। र अहिले चाहिँ यहाँ सार्नुभयो र यति ठुलो कम्पाउन्डमा दोहोरीको अपोजिट भनौँ, दोहोरीहरू भएको ठाउँमा बिचमा आएर तपाईँले चाहिँ टेलर खोल्नुभयो। यो कति लगानीमा तपाईँले निर्माण गर्नुभएको टेलर हो र तपाईँको एकल हो कि कोही पार्टनर हुनुहुन्छ?
होइन, मेरो यसमा पार्टनर चाहिँ कोही छैन, म आफू एक्लै हो। अब यति सानो पसललाई पार्टनर गर्दा खासै हुन्न होला, त्यस्तो धेरै ठुलो तपाईँले भन्नुभयो ठुलो, त्यसको लागि धन्यवाद होइन। मेरो पहिला त खरीबोटमा थियो, त्योभन्दा पहिला अझ मैतीदेवीमा थियो। मैतीदेवीबाट खरीबोट आउने बित्तिकै लकडाउन भयो। लकडाउन पछि चाहिँ अब तपाईँले भनेको हराएको चाहिँ हराएको होइन, लकडाउनले गर्दाखेरि अलिकति हामी तपाईँ हामीमा चाहिँ अलिकति के सम्पर्क नभएको भएर चाहिँ त्यो भयो। यसमा लगानी त्यति धेरै लगानी त छैन, त्यो जस हाम्रो 50 देखि 60 को हाराहारीमा लगानी छ। त्यसमा अब डेकोरेसन चाहिँ त्यसमा एक्स्ट्रा प्लस हुन्छ। डेकोरेसन पनि ठिकै छ, हेर्नुहुन्छ तपाईँहरू आफूले पनि आकलन गर्न सक्नुहुन्छ होइन। जस मैले दाइको रोदीकै अगाडि छ भन्ने हिसाबले चाहिँ सोचेको थिइनँ होइन। अब मैले ठाउँ हेर्दै जाँदाखेरि ठ्याक्कै यहाँ भेट्यो, भेट्ने बित्तिकै ल ठ्याक्कै लाउरे रोदीघरकै अगाडिपट्टि रहेछ भन्ने एउटा लोकेसन दिनलाई चाहिँ मान्छेलाई सजिलो भयो अहिले होइन। लाउरे रोदीघरको ठ्याक्कै ठ्याक्कै अपोजिट हो, यहाँनिर आउनुहोस् भनेर भन्न चाहिँ सजिलो भयो, त्यो हिसाबले हो। तर यहाँ चाहिँ लोकेसन पाएपछि मात्र चाहिँ लाउरे रोदीघरको चाहिँ मलाई चाहिँ अलिकति ऊ भयो कि के भन्छ याद भयो कि।
भनेको तपाईँको लागि यो झन्डै 60-70 लाखको हाराहारीमा तयार भएको चाहिँ अब तपाईँले भन्नुभएको डेकोरेसनको आधारमा पनि 60-70 लाख खर्च भएको हो यो टेलर, तपाईँको एक्लो लगानी।
हजुर हजुर, मेरो आफ्नो मात्रै। हजुर।
राम, आज यो जन्मदिन विशेषमा तपाईँ रहिरहँदाखेरि होइन, दाइका लागि त एउटा गीत गाएर सुनाउनु पर्यो होइन, कुन गीत गाउनुहुन्छ? दाइकै गीत त गाउने हो, कुन गीत गाउनुहुन्छ?
म अलिक बिमारी भएर 2-3 दिन बिस्तारामा सुतेको थिएँ, रुगा खाँसी जुकाम लागेर, त्यही भएर गाउन पनि अलिक अप्ठ्यारो भइरहेको छ। त्यसै त राजु दाइ अगाडि भएपछि झन् अप्ठ्यारो हुन्छ, त्यसमाथि झन् अप्ठ्यारो भयो होइन। त्यसपछि म कोसिस गर्छु वनको कपाल वनको चरीलाई भन्ने। भेट्न भनी आएको छ यो राम भाइ, आएको छ यो राम भाइ, शुभकामना छ मेरो राजु दाइ, वनको कपाल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
तिम्रो माया दुई दिनको भयो नि मेरो माया जुनीबारीलाई, यो अत्यन्तै लोकप्रिय गीत राम परियारले गाउनुभयो तपाईँको। दाइ, यस्ता पलहरू, सुखमय पलहरू चाहिँ होइन तपाईँका लागि अलिक विशेष नै किन हुन्छ भने सामाजिक सञ्जाल हेर्ने हो भने आज लगभग लगभग अधिकांशको फेसबुकमा एउटा नयाँ उपाधिको चर्चा बढी भयो। लोकस्वर सम्राट त्यति धेरै प्रयोग हुन्न थियो, कुन बेला प्रयोग हुन्छ होला भनेर म कुरिरहेको थिएँ। जस्तो हामीले मिडियाले प्रयोग गर्थ्यो, केही सीमित कलाकारहरूले लोकस्वर सम्राटलाई यो ट्याग भिर्नुहुन्थ्यो। आज लगभग अधिकांशको फेसबुकमा लोकस्वर सम्राट राजु परियार भनेर लेखिएको छ। यो ट्याग कलाकारहरूले पनि दिँदाखेरि चाहिँ उत्साहित हुँदो रहेछ कि रहेनछ दाइ? अब चाहिँ साँच्चीकै सबैले स्वीकारेको रहेछ भन्ने महसुस भयो कि भएन आज तपाईँले फेसबुकमा रङ्गिँदा यो नाम?
होइन, एकदम कस्तो गहिरो कुरा पऱ्यो यो। यो कुनै पदवी मान ऊ भन्नुभन्दा पनि मलाई यसलाई के लिन्छु भने एउटा स्याबासीको रूपमा लगाइदिएको एउटा दर्शक श्रोताहरूले दिनुभएको एउटा स्याबासी हो। त्यस कारणले यो कसले दियो कसले दिएन भन्नुभन्दा पनि म कहिलेसम्म बाँचौँला र कहिलेसम्म यो क्षेत्रमा योगदान दिइरहउँला भन्ने मात्रै लाग्छ मलाई चाहिँ। जसले जसरी स्वीकार दिनुभएको छ मेरो कलालाई, होइन, नराम्रै भने त्यसलाई सुधार्ने मौका पनि दिनुभएको छ। हरलाई चित्त बुझाउन नसकिएला, तर श्रोता दर्शकले दिनुभएको एउटा स्याबासीलाई सम्पूर्ण मेरो जस्तै कुनै मभन्दा अग्रजहरूको दाँजोमा त म कहिले पुग्न सक्छु र म जे छु मेरो आफ्नै एउटा सिँढीमा म खेलिराखेको एउटा यात्री हुँ। त्यस कारणले जुन रूपमा स्वीकार्नु भयो यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, यति मात्रै हो।
जसले जुन तौरबाट तपाईँलाई दिएको शुभकामना हो त्यो तपाईँका लागि मात्र होइन, आम दर्शकका लागि पनि उचित छ।
हो, एकदम एउटा भाइ छोरा आफ्नो एउटा खेल्दै गरेको सानो बच्चा केटो भनेर जसरी स्वीकार दिनुभएको छ त्यही रूपमा माया दिनुभएको छ, त्यसरी नै स्वीकारेको छु मैले। र योभन्दा म के हो भने म एउटा कर्मयोगी मान्छे हुँ। म मेरो पेसा अघि नै भनिसकेँ, भगवान्ले मलाई जे दिनुभएको छ त्यसलाई मात्रै मैले पछ्याएर हिँडिरहेको छु। यसमा कसले के भन्छ कसले के गरिराख्नु भएको छ, मलाई कुन नजरले हेरिराख्नु भएको छ, त्यो उहाँहरूको हातमै छ। किनकि के अरे एउटा उखान छ नि, मैले भन्ने गर्छु, माया गर्नेले गाली गर्नु पाउनुपर्छ होइन, त्यो पनि अधिकार उहाँहरूलाई छ। सधैँ माया माया पनि छँदैछ, गाली पनि छँदैछ, त्यो सबै मिल्यो भने बल्ल एउटा चाहिँ छोराले पाउने आशीर्वाद पाउँछ भन्ने मलाई लाग्छ। त्यस कारणले जसले जहाँ जहाँ जसले जसरी हेर्नु भएको छ म उहाँहरूप्रति एकदम पुनः नमन गर्न चाहन्छु।
म एउटा यो पल बिर्सिनै नहुने पल पनि सम्झिन्छु। आजभन्दा झन्डै 7-8 महिना अगाडि, एक वर्षै अगाडि हो दाइ सायद, यही तपाईँको जन्मदिनकै एक हप्तापछि हामीले एउटा अन्तर्वार्ता गरेका थियौँ। यही नजिकै हामी जहाँ छौँ, नजिकै नेपाल टार, जहाँ लोकगायिका दिलमाया सुनारसँग दाइले कतिको याद गर्नुभयो।
हो हो
दाइ आफै स्वयं गएर दिलमाया बहिनी मृगौलाबाट ग्रसित भइसकेपछि तपाईँकै हातबाट सहयोग पनि हस्तान्तरण गर्नुभएको थियो र तपाईँसँगै गीत गाएर म मर्छु भनेर उनले अन्तर्वार्ताकै क्रममा पनि भनेकी थिइन्। मलाई बाँचुन्जेल एउटा मात्र गीत राजु दाईसँग गाएर मर्छु भन्नुभएको थियो र तपाईँले उनको इच्छा सायद पुरा गरे जस्तो मात्रै भयो। उनले पहिलो गीत तपाईँसँगै गाउनु भयो र तपाईँले कुनै पनि शुल्क नलिकन गीत खेल्नेदेखि गाइदिनेसम्म सबै गरिदिनु भयो दाइ। आज दिलमाया तपाईँ हाम्रो साथ हुनुहुन्न, कसरी स्मरण गर्नुहुन्छ?
अवश्य पनि एउटा चम्कँदै गरेको तारा बिलाए जस्तो भयो।
फुल्दै गरेको फुल्न लागेको एउटा कोपिला झरे जस्तो भयो होइन। एकदम नमिठो, यो अकल्पनीय क्षण, यस्तो अवस्था आउला, यो दिन आउला भनेर हामी कसैले पनि सोचेका थिएनौँ। ताकि मेरो भाइ कमल, म आफै पनि गएको थिएँ त्यो सहयोग गर्नको लागि, उहाँको पहिला बसेको ठाउँ कता हो, नेपालटार गएका थियौँ।
नेपाल टार
र मैले त्यो बेलामा लगेर दिएको रकम हाम्रो दाताहरूबाट कलेक्सन भएको थियो। त्यतिखेर अब बहिनीले के गर्नुहुन्छ होला भनेर त्यो खास त्यो एल्बमको लागि आएको पैसा थियो, तर हामीले उहाँको स्वास्थ्य उपचार गर्नु भनेर हामीले दियौँ।
उपचार गर्नु
पछि अब यो आजको दिनमा आएर यस्तो घटनाहरू सुन्दाखेरिमा यो कता कता हामीले यो क्षेत्रमा के भइरहेछ भन्नुभन्दा नि यो संसारमा के भइरहेछ भनेर गरिन मन लाग्यो। यो संसार मान्छेले अब त्यो कस्तो खालको मृत्यु हो, मृत्युको प्रकार के हो, त्यो त अब ढिलो चाँडो त्यसको त आउला नै। तर यसरी यो यौवनमा यो बेलामा त्यो अवस्था आउनु भनेको एकदमै दुर्भाग्यपूर्ण कुरा हो। योबाट मैले के भन्छु भने मान्छेले जीवन चिनौँ, जीवनलाई सार्थक बनाउने तरिकाले जाउँ। जीवन एकचोटि आउँछ, बार बार आउँदैन। त्यस कारणले कसैको जिन्दगी कस्तो हुन्छ, कसैको जिन्दगी कस्तो हुन्छ, सबैको एकनासी जिन्दगी त छैन नै।
छैन,
तर पनि यतिखेर म भन्न चाहन्छु कि मृत आत्माले शान्ति पाओस्। भनिसके एउटा चम्किन लागेको तारा आकाशमै बिलायो।
तर कतिपय सौभाग्य पनि मिल्यो दाइ, कतिको चाहिँ अधुरा सपनाहरू पनि होलान्, तपाईँको लागि केही सौभाग्य मिल्यो भने बहिनीका ठुला सपना चाहिँ पुरा गरिदिनु भयो दाइ।
होइन, त्यो सपना त्यो मैले मात्रै होइन, हामी सबैले, हामी मिडियाकर्मी साथीहरूको पनि उत्तिकै हात छ बहिनीलाई सहयोग गर्नेमा। मैले त्यो सुरुवात हामीले सहयोग गरेको चाहिँ त्यो सुरुवात हो भन्ने ठानेको थिएँ, होइन, सुरुवात हो भन्ने ठानेको थिएँ।
पहिलो थियो दाइ, पहिलो नै
अब यो बहिनीलाई चाहिँ अन्तिम कालसम्म हामी सबै बहिनीहरूको साथमा रहनेछौँ भन्ने लागेको थियो, तर त्यो हुन पाएन, दुःखी छु।
अलि हतार भयो जस्तो लाग्छ।
एकदम एकदम हतार भयो।
हुन्छ, यो विषय म यहीँ टुङ्ग्याउँछु। दाईसँग केन्द्रित रहेकै विषय भएर मात्र यो विषय छिराएको, किनभने पहिलो गीत दाईसँगै र
बहिनीसँग त्यो स्टुडियोमा गएको, कुन स्टुडियो, देउसी भैलो
देउसी भैलो गीत थियो, डिआर मुभिजको स्टुडियो
डिआर मुभिजमा। त्यो बेलामा बहिनीले खुट्टा पाउ छुन आउनुभएको थियो, मैले तर दिइनँ होइन, किनकि मलाई कसैले गुरु मान्ने होइन कि म के छु र मलाई गुरु मान्नुपर्ने भन्ने जस्तो लाग्थ्यो।
खुट्टै ढोगेको थियो तपाईँ।
तर त्यो एकदम मलाई सम्झिरहेको छु त्यो पलहरू। बहिनीलाई मैले त्यो बेला मनबाटै एकदम आशीर्वाद दिएको थिएँ। त्यो आशीर्वाद एक हिसाबले पोखियो, खेर गयो। बाँचिराखेको भएदेखि बहिनीको भविष्य राम्रो थियो।
अब हामीले यो विषय प्रसङ्गगत रूपमा ल्यायौँ, दर्शकहरूले पनि बुझ्नुहुनेछ यो आउनु पर्थ्यो, किनभने राजु परियारको विषयमा त्यहाँ प्रश्न पनि धेरै आएको थियो, राजु दाई कहाँ हुनुहुन्छ, किन आउनु भएन यत्रो घटना हुँदा भन्नुभएको थियो।
हो हो हो।
सायद तपाईँ पोखरामा हुनुहुन्थ्यो लमजुङ है, यो घटना थाहा पाउनु बेलामा
म डकुमेन्ट बनाउन म लमजुङ गएको थिएँ। मेरो आफ्नो त्यो बेलामा म लमजुङ थिएँ। लमजुङबाट पोखरा सकेर अनि यता हजुर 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 हजुर
काठमाडौँ आउँदा लास गइसकेको थियो तपाईँहरूको चाहिँ, मलाई त्यो चाहिँ थाहा थियो। तपाईँले राख्न मिल्दैन पनि भनेर सोध्नुभयो मलाई, राख्न नमिल्ने भइसकेपछि तपाईँ आइपुग्नु र उहाँहरू जानु एकै 2-3 घन्टा
हो हो। कामना गर्छु यो क्षेत्रमा यस्ता दिनहरू देख्न नपरोस्, यस्तो कसैको जिन्दगीमा यस्तो घटनाहरू नघटोस्।
त्यही भन्नुहुन्छ। ओके, म अलिकति नरमाइलो प्रसङ्गमा जोडेँ, यसमा तपाईँको केही छ भन्नु?
होइन, केही छैन छन त जस अब दाइले भनिहाल्नुभयो सबै कुराहरू। उहाँ राम्रो लोकदोहोरी क्षेत्रमा एउटा राम्रो ताराको रूपमा आउँदै हुनुहुन्थ्यो, बिचमा जानुभयो। अब त्यसमा हामीले हार्दिक श्रद्धाञ्जली बाहेक अरू केही भन्न सकिएन।
तपाईँ?
मैले त उहाँलाई पहिला चिनेको पनि थिएन है। जब मैले उहाँको फेसबुकमा स्ट्याटसहरू पढेँ, उहाँको बारेमा धेरै कुराहरू सुनेँ, त्यसपछि म पनि एकदमै चकित भएँ। आखिर किन यस्तो कसरी भयो होला, के कारणले होला, के कारणले गर्दा यस्तो गर्नुभयो होला उहाँले भनेर त्यस्तो खालको मैले सोचेँ होइन मनमा। तर जे हुनु भइगयो, तर त्यो एकदम नहुनु भयो, किनकि त्यो नसोचेको भयो। किनकि हाम्रो लोक क्षेत्रमा, हाम्रो नेपालमा हामी सबैलाई त्यस्तो कहिले पनि नपरोस्, कुनै पनि मान्छेलाई त्यस्तो पीडा चिन्ता नपरोस्। किनकि कुनै पनि मान्छे त्यस्तो मजबुरीले गर्दा, कुनै परिस्थितिले गर्दा त्यस्तो निर्णय नलिनुपर्छ, किनकि आफूले हामी सबैले आफूलाई एकदम स्ट्रङ राख्नुपर्छ कि र जस्तो सुकै पीडा दुःख भए पनि आफूले कसरी अगाडि बढ्ने हो, कसरी गर्दा राम्रो होला भन्ने कुराहरू हामीले सोच्नुपर्छ। तर उहाँलाई त्यति ठुलो निर्णय लिनुभयो, तर एकदमै दुःख लागेको छ।
यता म दाईको आवाजमा एउटा गीत सुन्दै अन्तिममा यो ट्रेलरको विषयमा जोडिँदै बिदा हुन्छु।
अवश्य। अब यो बेलामा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू, विशेष त लोकसङ्गीत प्रेमी मेरा श्रोता तथा दर्शक महानुभावहरू, जन्मदिन मनाइरहँदा मैले मेरो गुरु सम्झिन चाहन्छु। गुरुहरूलाई देवी प्रसाद गुरुङ, लमजुङ सुन्दर बजार, W2 Dhanbahadur Gurung हाल युके, इन्द्रजित गुरुङ हाल युके, उहाँहरू अनि स्वर्गीय भेडीहर्के साइला मेरो अग्रजहरू, उहाँहरूले एउटा मलाई सानो बच्चादेखि डोर्याउनु भएको थियो। त्यस्तै गरी कृष्ण गुरुङ, दिपेन्द्र गुरुङ दाई, हरहरूलाई युक्त स्वर्गीय युक्त गुरुङ दाईलाई, सबै सबैलाई, आदरणीय दिदी बिमा कुमारी दुराललाई सबैलाई सम्झिन चाहेँ, सबै सबैलाई। र विशेष त म आज मेरो निर्णायकज्यूहरू जो मलाई काठमाडौँसम्म आउने वातावरण गराउनु भयो, त्यो बेलामा मैले कहिल्यै भुल्न नसक्ने नाम मेरो आदरणीय दाई पुरुषोत्तम नेउपाने, प्रजापति पराजुली बुवा, अमर बिराई गुरुङ बुवा, दुर्गा रायमाझी यहाँ सर, यहाँहरूलाई धेरै धेरै सम्झन चाहन्छु र विशेष त नारायण रायमाझी दाईलाई पनि सबैले सम्झँदै आज म यो जन्मदिन एक अर्थमा यहाँ मनाइरहेको छ। उता आमाहरू बुवाहरू पर्खाइमा हुनुहुन्छ होला, त्यस कारणले मेरो काम व्यस्तताले गर्दा आजै जाने भनेको जान सकिनँ। अब फेरि एकछिनपछि विचार गर्दैछु, जानुपर्छ, बाटो कस्तो छ। मातापितालाई सम्झँदै अहिलेलाई भने म एकैछिन मेरो गृह जिल्ला लमजुङतिर जान चाहन्छु, जहाँ म जन्मिएँ त्यो माटोलाई एकचोटि सम्मान दिन चाहन्छु। र बेसर नगरपालिका 2 चिसापानीलाई विशेष विशेष सम्मान र त्यही पारिपट्टि रहेको दुरा डाँडालाई सम्झन चाहन्छु। थेगो आदरणीय दाई भीमदुराको लय नारायण रायमाझी दाईको र शब्द मेरो आफ्नै थियो। दुरा डाँडे दाई यहाँहरूलाई एक टुक्का। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। धन्यवाद।
दाइलाई म अलिकति रमाइलो प्रश्न है, अघि अलिकति बिचमा हामी नरमाइलो प्रसङ्गमा गयो भएर, जन्मदिनमा जस्तो नयाँ लाउने प्रचलन अलिक बढी हुन्थ्यो, तपाईँहरूको चाहिँ त्यस्तो हुन्थ्यो कि हुन्न?
जन्मदिन मनाउनुपर्छ भनेर सिकेको चाहिँ सहर झरेपछि हो होइन। गाउँमा त के अब यो असार 15मा धान रोप्नको चटारो होइन,
भने तपाईँले नयाँ लाउने बेला चाहिँ झन् मैलो लाउनु पर्ने समय होइन
हिलो मैले चाहिँ हिलो लतपतेको कपडा लाउनु पर्थ्यो, त्यस कारणले त्यो हिलो साह्रै गतिलो।
भनेको तपाईँ अलिक बढी हिलोमा खेल्नुभयो। खेत रोपाइँ आउँछ दाइ?
होइन, एउटा कृषकको छोरालाई नआउने अब कुरै भएन नि त्यो त। अब के अरे मौरीलाई रस खान।
कति समय जति कति उमेरसम्म तपाईँले हलो जोत्नुहुन्थ्यो गाउँमा?
अवश्य मेरो जिन्दगी नै हलो जोतेरै बितेको हो बाल्यकालदेखि नै।
जिन्दगी त नभन्नु
अब सानो उमेरमा
त्यो बाल्यकाल जिन्दगी, बाल जिन्दगी होइन।
जिन्दगी।
मेरो गाउँमा गुरुङ गाउँको बस्तीमा रमाइलो हुन्थ्यो, हरहरको घर घरमा गोरु जोतियो होइन, हिलो खेलियो। त्यस पछाडि हिलो खेल्न पनि एकदम ती बेलाका साथीहरू हिलो खेलेर कोही चिप्लेर लड्थे होइन, कसलाई चोट लाग्थ्यो, ती चोटहरू अझै पनि मेरो खुट्टामा छन्, त्यो हिलो खेल्दाको चोटहरू कसरी बिर्सन सकिन्छ। त्यो गाउँ, त्यो जन्मभूमि, ती साथी, ती सङ्गी होइन, ती हरहरूलाई मैले सम्झिरहेको छु। यो बेलामा नसम्झिने कुरै भएन। विशेष त झन् असार 15 धान के अरे धान दिवस भनिन्छ आजको दिनलाई। मैले कल्पना गर्छु कहिलेकाहीँ असार 15 गते नै जन्मिनुको कारण के रहेछ भने आफूले आफूलाई खोज्दै जाँदाखेरि मेरो झरी झरी पर्छ, माटोले मल खोजेको हुन्छ, मूल फुट्छ। सायद यो मेरो जिन्दगीसँग जोडिएको जस्तो लाग्छ यो झरी बादल अनि यो धरती। त्यस कारणले पनि म अहिले यतिखेर तपाईँहरूसँग खुसी भएर हिँड्नु पाएको छु। आज यो असार 15मै जन्मेर त होला।
ओके, अर्को यसैभित्रको प्रसङ्ग जस्तो ट्रेलरमै भएको हुनाले मैले यो प्रसङ्ग चाहिँ अलिक रमाइलो भित्रै तपाईँलाई लुगा सिलाउन चाहिँ आउँछ आउँदैन दाइ?
ए बट्टन घरसम्म बुन्न जाने होइन, त्यहाँबाट सियोमा धागो एकचोटि हालेको, हाम्रो साइलो मामाको मेसिन थियो, अनि त्यहाँ हालेको उल्टो परेछ धागो, अनि धागो जिल्ल्यो, त्यहाँदेखि चाहिँ हालेको। जे होस्, त्यो एउटा राम्रो पेसा सिलाइ पेसा, सम्मानित पेसा सिलाइ पेसा। त्यो आफूले जान्नु नजान्नु भन्दा नि अहिले त्यो बेलामा कुनै एउटा जात विशेषले सिलाउने गर्थ्यो, यानि कि परियार जातिले।
अहिले वर्ग जात हुन्न
अहिले सिप कुनै वर्गको हातमा हुन्न, कुनै वर्ग विशेष हेरेर सिप, कुनै वर्ग विशेषले सिप गर्छ भने त्यसको विस्तारित रूप भनेको संसारभरि छाउनु नै हो होइन।
भनेको तपाईँले सिक्न पनि खोज्नु भएन।
अब मलाई मादलले कहाँ छोड्यो र,
तपाईँलाई पञ्चे बाजा मादलहरू त मजाले आउँछ तपाईँलाई
मजाले आउँछ। पञ्चे बाजा पाँचवटै बाजा चाहिँ आउँदैन, दुई तिनवटा बाजा आउँछ। मादल त मेरो काठमाडौँमा जागिर खाएको नै मादल र स्वर सँगसँगै हो होइन। पुकार दोहोरी साँझमा चाहिँ मादल पनि बज्थ्यो मेरो हातबाट। जे होस् मादलमा चाहिँ अहिले पनि लाइभ दोहोरीहरूमा कता कता मादलहरू कतै मिस्टेक भएको थाहा पाइहाल्छ।
भनेको तपाईँले त्यही भएर पछाडि यो मिलेन भन्नुहुन्छ।
विशेष त यहाँ सन्तोषजी हुनुहुन्छ होइन, खुल्दुलीमा धेरै हुन्छ। खुल्दुलीमा जाने बेलामा मादल साथीहरू बजाउँदाखेरि आफै त्यो हात हुन्छ नि एकछिन सकसकाउँछ, त्यस्तो हुन्छ। त्यो किनकि आफूलाई मनपर्ने बाजा मादल, त्यो मादल भनिन्छ होइन, तर म त महाताल भन्छु त्यसलाई त, कति जति पनि ताल निकाल्ने भएर।
जाँदा जाँदा के भन्नुहुन्छ तपाईँलाई शुभकामना जन्मदिनको दिनेहरूलाई?
अवश्य पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष त आजका हाम्रो सञ्चारकर्मी साथीहरू, मिडियाकर्मी साथीहरू, हाम्रो सम्बन्ध सधैँभरि यसरी नङमासु रहेर भएर गइरहोस्। यो क्षेत्रलाई कसरी अलिकति अहिले बिचबिचमा कता कता सुन्नमा आएको छ लोकदोहोरी, विशेष त लाइभ दोहोरीहरू कतै ट्र्याक बिगार्ने हुन् कि भन्ने खालको चिन्ता पनि भइरहेको छ अरे। त्यतातिर अलिकति सजग सबैजना हुनुपर्छ, किनकि मैले गाउँदाखेरिमा मेरो आमाले सुन्नुभएको छ, मेरो बाले सुन्नुभएको छ, मेरो दिदीबहिनीले पनि सुन्नुहुन्छ भन्ने कुरा हेक्का राखेर हामी जाउँ, लोकदोहोरीलाई छाडापनबाट जोगाउँ भन्ने मेरो विशेष आग्रह छ। र व्यक्तिले होइन, हामी समूहले गर्ने काम हो यो। त्यस कारणले समूह मजबुत बनाऊँ, टिम मजबुत बनाऊँ। हर नआउने भाइ बहिनीहरू जस्तै मेरो प्यारो भाइ रामको आगमन भएको हुँदाखेरि म धेरै खुसी छु, धेरै हर्षित छु। भाइ राम जस्तै अन्य रामहरू पनि आउनुपर्छ होइन। नवोदित बहिनीहरू पनि आउनु भएको छ, धेरै स्वर मिठो मिठो स्वर लिएर आउनु भएको छ। ती बहिनीहरूको भविष्य उज्जवल होस्। हामीले पनि अग्रजले जे सिकाउनु भएको थियो, जे एउटा संस्कार छ लोकदोहोरीको, त्यो संस्कारभित्र रहेर हामी आएका हौँ। त्यो संस्कार अग्रजले सिकाएको संस्कारमा आफैले पनि परिमार्जित गरेर कतै कतै बिग्रेको संस्कारहरूलाई चाहिँ बुझाएर आएका छौँ। र भाइ बहिनीहरूलाई पनि विशेष त संस्कार, लोकदोहोरीको संस्कार छ, त्यो संस्कारलाई चाहिँ नबिर्सिकन आउनु अनुरोध गर्दछु।
अब तपाईँलाई एउटा सरप्राइज गिफ्ट हाम्रो रोशन दाईले दिँदै हुनुहुन्छ कि भाउजूले दिँदै हुनुहुन्छ? यहाँ सम्भवतः रोशन दाईले दिँदै हुनुहुन्छ।
आऊ तिमी आउनु।
के हो र रोशन?
आज के राजु दाईलाई स्पेसल गिफ्ट हो यहाँ अलिकति अब
ए
दाइलाई चाहिँ अब मैले भन्नै पर्दा अब चाहिँ खुलाइदिउँ होइन।
यहाँ
अब दाइ चाहिँ विदेशतिर, देश विदेशतिर जताततै कार्यक्रममा हिँड्नुहुन्छ दाइ होइन। प्रिय दाइ, अब दाइलाई चाहिँ चट्टै एक जोडी चाहिँ दौरा सुरुवाल र कोट चाहिँ आज जन्मदिन दिनको अवसर पारेर दिन खोजिरहेको छु। दाइले कृपया स्वीकार दिनुहुन्छ। आऊ आऊ न,
अवश्य मेरो भाइ,
तपाईँले नि दिँदा राम्रो हुन्छ जस्तो।
आउनु, यो दिने भने क्या दाइलाई दिने भने आऊ
ओके,
म आज धेरै ऋणी छु। सम्झना धेरै, अब यो भाइको चिनो म नफाटुन्जेल देशदेखि विदेशसम्म यही लगाएर हिँड्नेछु।
आज दाइले पाउने उपहार यति बेला हामी यहीँबाट
आऊ
विशेष त
सञ्चालिका भाउजू हुनुहुन्छ।
दाइलाई आऊ
आज मैले हामीले गौरव गर्ने, गर्व गर्ने एउटा नेपाली पोसाक दौरा सुरुवाल पाउँदैछु।
होइन?
हो त दाइ, दौरा सुरुवाल पनि त्यो पनि सुन्दर पहिरनको रूपमा लिन्छौँ क्या त।
ओहो एकदम। ओ ल, मेरो भाइ बुहारीको प्रगति होस् होइन, युनिभर्सलले वास्तवमै एउटा लोगो राख्न सफल होस्।
आउनु, हात लाउनु।
लोगो त यहाँ छ, अब देशैभरि लोगो राख्नु पऱ्यो है त।
दाइको आशीर्वाद। हजुर, दाइको आशीर्वाद लास्।
ल धन्यवाद भाइ, धन्यवाद।